हरे हरे, हरे राम हरे राम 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 हरे हरे। स्वागत छ हजुर सबैजनालाई इस्कन स्वयम्भूको यो लाइभ श्रीमद् भागवतम सत्रमा। आज हामी स्कन्ध 1 अध्याय 8 र श्लोक संख्या 5 बाट चर्चा गर्नेछौँ। अध्यायको शीर्षक रहेको छ महारानी कुन्तीको प्रार्थना र परीक्षितको रक्षा। र आजको हाम्रो शीर्षक रहेको छ वैदिक सभ्यता भर्सेस आधुनिक सभ्यता। साधयित्वा अजातशत्रो सोऽयं राज्ये कितवैर्हृतम् घातयित्वासतो राज्ञां कचस्पर्श क्षत्तयासु। अनुवाद यस प्रकार रहेको छ। चलाख दुर्योधन लगायत उसका दलले छल गरेर अजातशत्रु युधिष्ठिरको राज्य खोसेका थिए। भगवत कृपाले त्यो फेरि प्राप्त भयो र जुन जुन दुष्ट राजाहरूले दुर्योधनको मद्दत गरेका थिए ती सबै भगवानद्वारा मारिए। अरू व्यक्ति पनि मारिए, किनभने महारानी द्रौपदीको केश छुनाले तिनीहरूको आयु क्षीण भइसकेको थियो। तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, ती पुराना गौरवपूर्ण दिनहरूमा अथवा कलियुगको आगमन हुनुभन्दा पहिले ब्राह्मण, गाई, स्त्री, बालक र वृद्ध व्यक्तिहरूको ठिकसँग रक्षा गरिन्थ्यो। 1. ब्राह्मणको रक्षा गर्नाले आध्यात्मिक जीवन प्राप्तिको लागि आवश्यक वैज्ञानिक, सांस्कृतिक र वर्णाश्रम व्यवस्थाको पालन हुन्छ। 2. गाईको रक्षाबाट उत्तम कोटिको भोजन, दुध प्राप्त हुन्छ, जसको सेवनले जीवनका उच्च आदर्शलाई बुझ्नका लागि मस्तिष्कका स्नायुहरूलाई दिगो राख्ने शक्ति प्राप्त हुन्छ। 3. स्त्रीको रक्षाबाट सामाजिक पवित्रता स्थिर हुन्छ, जसबाट हामीलाई शान्ति, सुस्थिरता र जीवनको उन्नतिका लागि शुद्ध सन्तान प्राप्त हुन्छ। 4. बालकहरूको रक्षाबाट मनुष्य जीवनलाई त्यो सुनौलो अवसर प्राप्त हुन्छ, जसद्वारा भवबन्धनबाट मुक्त हुने मार्ग उपलब्ध हुन्छ। बालकहरूको यस्तो रक्षा गर्भाधान संस्कारबाटै प्रारम्भ हुन्छ। 5. वृद्धजनहरूको रक्षा गर्नाले मानिसहरूलाई मरेपछि श्रेष्ठतर जीवन प्राप्त गर्न तयारीका लागि सुन्दर मौका प्राप्त हुन्छ। यी सबै दृष्टिकोणहरू त्यस्ता कारक तत्त्वहरूमाथि आधारित छन् जसबाट सफल मानवता प्राप्त हुन्छ। यसको विपरीत केवल देखावटीपन कुकुर बिरालोको सभ्यता हो। उपयुक्त निर्दोष प्राणीहरूको हत्या सर्वथा वर्जित मानिन्छ, किनभने यदि तिनीहरूप्रति कुनै अपराध गरिन्छ भने आयु घट्छ। कलियुगमा यी प्राणीहरूको समुचित सुरक्षा हुन सक्दैन। तसर्थ वर्तमान पिँढीका मानिसहरूको आयु प्रशस्त घटेको छ। भगवद् गीतामा के भनिएको छ भने जब स्त्रीहरूको समुचित रक्षा हुन सक्दैन त्यस अवस्थामा उनीहरू दुराचारिणी हुन्छन् र तिनीहरूबाट अवाञ्छित सन्तान उत्पन्न हुन्छन्, जसलाई वर्णशंकर भनिन्छ। सती स्त्रीको अपमान गर्नु आफ्नो आयु खतरामा पुर्याउनु हो। दुर्योधनको भाइ दुशासनले आदर्श स्त्री नारी द्रौपदीको अपमान गरेको थियो, त्यसकारण त्यस दुष्टले असमयमा नै मर्नु पर्यो। यी भगवानका केही कठिन नियमहरू हुन् जसको वर्णन पहिले पनि भइसकेको छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुनः स्वागत छ प्रातःकालीन श्रीमद् भागवतममा। र यहाँ परीक्षितको रक्षा, कुन्तीको प्रार्थना शीर्षक चलिराख्दाखेरि महाभारतको युद्ध भर्खर समाप्त भइरहेको छ। भगवान श्रीकृष्ण लगायत सबैजना के गर्नु भइरहेको छ, दिवंगत आत्माहरूको लागि तर्पणको लागि गङ्गामा जानु भइरहेको छ र त्यसै क्रममा यो श्लोक आइरहेको छ कि चलाक दुर्योधन लगायत उसका दलले छल गरेर अजातशत्रु भनेको जन्मजात रूपमा कसैसँग पनि शत्रुता नगर्ने युधिष्ठिर महाराजको सम्पूर्ण कुरो उनीहरूले लुटेका थिए, तर भगवत कृपाले गर्दाखेरि युद्धका माध्यमद्वारा सम्पूर्ण कुरो के भइरहेको छ, फिर्ता आइरहेको छ। सम्पूर्ण कुरो फिर्ता आइरहेको छ, सम्पूर्ण कुरो फिर्ता आइरहेको छ। त्यसले गर्दाखेरि अब वैदिक सभ्यता कस्तो हुन्थ्यो त? वैदिक सभ्यतामा त यस्तो हुँदै हुन्थेन जुन चाहिँ दुर्योधनको चाहिँ आचरण थियो, हैन। कलियुगको ठ्याक्कै चाहिँ के भन्छ सुरु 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 हुने बेलामा यो भइरहेको छ महाभारतको युद्ध, यसकै पछि लगत्तै पछि नै कलियुग सुरु भएको हो। त्यसले गर्दाखेरि यो वैदिक सभ्यतामा यो पाँच चिजहरू ब्राह्मण, गाई, स्त्री, बालक र वृद्ध व्यक्तिहरूको ठिकसँग रक्षा गरिन्थ्यो भने यो आधुनिक सभ्यतामा यी चिजहरू धेरै पिछडिएका छन्, धेरै मारमा परेका छन्, हेर्नुहोस् है। त्यही भएर वैदिक सभ्यतामा सम्पूर्ण कुरो राम्रो हुन्थ्यो, किसानले माग्ने बित्तिकै बादलले पानी दिन्थ्यो। अहिले त जेसुकै गर्नुहोस् न, खडेरी पर्ने स्थिति छ। हो, त्यसले गर्दाखेरि यो पाँच चिज ब्राह्मण, गाई, स्त्री, बालक र वृद्धको रक्षा हुनु कति जरुरी छ। वैदिक समयमा कस्तो हुन्थ्यो र अहिले आधुनिक समयमा कस्तो हुन्छ, यसबारे हामी केही चर्चा गर्ने कोसिस गर्छौँ। ब्राह्मणहरूको रक्षा गर्नाले आध्यात्मिक जीवन प्राप्तिका लागि आवश्यक वैज्ञानिक संस्कृति र वर्णाश्रम व्यवस्थाको पालन हुन्छ। ब्राह्मणहरूले यस्तो राम्रो संस्कृतिको विकास गर्छन्, उनीहरू साधना गर्छन्, भजन गर्छन् र चाहिँ के भन्छ एकदम वैराग्यपूर्ण जीवन बिताउँछन्। त्यसले गर्दा वैदिक संस्कृतिमा के हुन्थ्यो, ब्राह्मणको एकदम उच्च स्थान थियो ब्राह्मणहरूको। त्यो उच्च स्थानका कारणले गर्दाखेरि वैदिक संस्कृति टिकेको थियो र सम्पूर्ण कुरो व्यवस्था हुन्थ्यो। ब्राह्मणले कहिले पनि पछिका लागि सञ्चित गरेर राख्न्थेन, ऊ भगवानको भजनमा रत हुन्थ्यो भने अहिले त्यसको ठ्याक्क उल्टो अहिले यो आधुनिक सभ्यतामा के हुन्छ भन्दाखेरि ब्राह्मणहरू अब चाहिँ के भन्छ वैदिक सभ्यताका ब्राह्मणहरू ऋषिमुनि भए, अहिलेका ब्राह्मणहरू सबै शिषिमुनि भए। अहिलेका ब्राह्मणहरू त अब खसीको मासु पनि शुद्ध र चोखो भन्न सुरु गरिसके, हैन। यस्तो स्थितिका ब्राह्मणहरू उनीहरूले कर्मकाण्ड गरे भने पनि कसले कति पैसा दिन्छ भनेर मन्त्र पनि राम्रोसँग उच्चारण नगर्ने, जे पाए त्यही गर्ने, अब धोती शुद्ध नलाउने, हैन। श्राद्ध गर्दाखेरि पूजापाठ गर्दा पनि अनि साइडमा बस्यो चुरोट खायो सुर्ती खायो, सबै त्यस्ता छैनन्, हैन, तर धेरै त्यस्ता छन्। हो, ती जन्मले ब्राह्मण र चाहिँ ब्रह्मकर्म नगरेका ब्राह्मणहरूले गर्दाखेरि अहिले हाम्रो संस्कार र संस्कृति सबै नष्ट भएको छ। पहिला भए ब्राह्मणहरूलाई हेर्ने बित्तिकै हैन व्यक्तिहरूले चाहिँ आफ्नो संस्कृति सम्झिन्थे, संस्कार सम्झिन्थे, त्यसैको अनुसरण गर्थे भने अहिलेका ब्राह्मणहरूको अनुसरण कसले पनि गर्दैन। किन भन्दाखेरि उनीहरू भौतिकतामा डुबेर आफ्नो चाहिँ के भन्छ नित्य स्वधर्म छोडेर चाहिँ के भन्छ परधर्म अँगालेका छन् र उनीहरू चाहिँ जे पाए त्यही गर्नेतिर लागेका छन्। यो कलिका प्रभावले गर्दा यस्तो भयो। अब गाईको रक्षा, पहिला गाईलाई आमा मानिन्थ्यो र गाईको रक्षा गरिन्थ्यो। गाई सुरभि कामधेनु गाई जस्ता गाईहरू हुन्थे, हेर्नुहोस् है। र गाई भनेको आमा हो र गाईले के गर्नुहुन्थ्यो पहिलाको समयमा कि घरमा गाई जसको पालेको छ त्यो घरको सदस्य केही गरी बिमारी मात्र भयो भने पनि गाईले के गर्नुहुन्थ्यो, जङ्गलमा गएर जडीबुटी युक्त घाँस खाएर आएर दुध दिनुहुन्थ्यो ताकि त्यो दुध खाएर त्यो व्यक्तिको रोग ठिक होस्, हैन। त्यस्तो चेतनाले भरिपूर्ण गाईहरू हुनुहुन्थ्यो। हेर्नुहोस् है, वैदिक सभ्यतामा गाईको कति महत्त्वपूर्ण भूमिका छ। भगवान श्रीकृष्णको त 9 लाख गाईहरू थिए, कति गाई चाहिँ उ गर्नुहुन्थ्यो। चित्रकेतु महाराजले आफ्नो छोरा हर्षशोका जन्मिँदाखेरि 1 अर्ब त गाई नै दान गरेको, त्यति धेरै गाई पाल्नुहुन्थ्यो। किनभने गोधन, गाईलाई नै धन मानिन्थ्यो। र अहिले पनि कसैले गाई पाल्यो भने उसले 4-5 वटा गाई पाल्दा पनि उसको चाहिँ जीवन आनन्दले चलेको पाइन्छ। तर पहिला गाई पालिन्थ्यो र गाईलाई परिवारको सदस्य जस्तो व्यवहार गरिन्थ्यो। बहुला अष्टमीमा कथा सुन्नुभएको छ, गाईका लागि किसान नै गोप नै चाहिँ के भन्छ मर्न तयार भए। अहिले त्यस्तो हुँदैन, अहिले ठ्याक्क उल्टो छ। अहिलेको समयमा गाईलाई व्यवसायको लागि पालिन्छ, घाँस खान दिँदैनन्, दाना र पराल खुवाउँछन्। गाई कसाईलाई बेचिदिन्छन् हिन्दूहरूले पाल्न नसकेर, अनि कसैले काटेर खान्छ। दिनदिनै न्युजमा देखिरहनु भइरहेको छ नि, हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि अहिलेको गाईको न दुध राम्रो हुन्छ, न गोबर राम्रो हुन्छ। गोबर त मान्छेको भन्दा गनाउन सुरु गर्यो, किन? गाईलाई अन्न खुवाउन सुरु गर्यो, हेर्नुहोस् है। र यो गाई नै जब गाई सकिन्छ नि कलियुगमा, तब झन् घोर कलियुग सुरु हुन्छ। भगवानले त्यति प्रेम गरेर माया गरेर राखेको गाईलाई अहिले यो चाहिँ के भन्छ भौतिक सभ्यताका व्यक्तिहरूले त्यसलाई चाहिँ के भन्छ मासु खानका लागि मात्रै पाल्न सुरु गरे। हिन्दू बनाउँदा अहिले गाई पाल्न छोडे, कुकुर पाल्न सुरु गरे। हेर्नुहोस् है, गाई पाल्न गाह्रो भयो, कुकुरलाई सँगै सुताउन सुरु गरे। यो अवस्थामा अनिखेर चाहिँ के भन्छ अब हाम्रो संस्कृतिमा विकृति आयो भनेर कसरी हुन्छ? जुन गाईलाई आमा समान मान्नुपर्ने हो, बाटोमा असरल्ल फ्याँकिरहेका हुन्छन् गाईलाई। दुध दिन सन्जेलसँग गाई दुध दिन छोडेपछि फ्याँकिदिरहेका हुन्छन्। हेर्नुहोस् है, त्यो गाईलाई जब हामीले संरक्षण दिएर पाल्छौँ त्यो गाईको नजरले हेर्दाखेरि शुभ लाभ प्राप्त हुन्छ। तर त्यो गाईहरू बाटोमा असरल्ल फ्यालेर डरै डरले जुन गाई बाँच्न परिरहेको छ त्यो गाईले हेर्दा शनिको दशा लागेको जस्तो हुन्छ। त्यही भएर देशमा कहीँ शान्ति नै छैन। हेर्नु न, बाटाभरि हिन्दू राष्ट्र भनेको छ, राष्ट्रिय जनावर गाई भनेको छ, बाटाभरि गाई छडेका छन्। त्यही भएर देशमा हेर्नु कति उतार चढाव आइरहेको छ, मान्छेहरूको स्थिति कस्तो भइरहेको छ। हो, त्यसले गर्दाखेरि वैदिक सभ्यतामा गाईको जुन सम्मान थियो कलिका कारणले अहिले हामीले दिन सकेका छैनौँ। त्यस कारणले हामीले दिन दिनै यो चाहिँ के भन्छ विकृति, वितृष्णा, होइन, यो चाहिँ के भन्छ डर, त्रास, चिन्ता भोग्नु परेको कारण त्यही हो। त्यही भएर अमेरिकामा अहिले गाईसँग समय बिताउनलाई पैसा तिर्नुपर्छ, किनभने गाईसँग समय बिताउँदा के हुन्छ भन्दाखेरि गाईलाई अङ्कमाल गर्दा मात्र पनि मान्छेको स्ट्रेस, तनाव समाप्त भएर जान्छ। हेर्नुहोस् है, पहिला त घर घरमा गाई हुन्थ्यो, प्रत्येकले गाईको सेवा गर्थे अनि उनीहरूलाई तनाव भन्ने कुरो कहिले पनि हुन्थेन, कहिले पनि हुन्थेन तनाव भन्ने कुरो, होइन। पहिलाको सभ्यतामा त यतिसम्म हुन्थ्यो कि चाहिँ के भन्छ यो कोर्ट वकिल होइन केही पनि हुन्थेन, अदालत वकिल नै हुन्थेन। तर जब अङ्ग्रेजहरू हिन्दुस्तानमा आए अनि उनीहरूले सबै यो व्यवस्था गरे। पहिला त गाउँको पञ्चायतले नै सबै तुरुन्तै त्यही दिन के भन्छ झगडाको फैसला गरिदिन्थ्यो केही भयो भने। अहिले त चाहिँ के भन्छ 10 वर्ष 20 वर्ष मुद्दा लड्न पर्ने हुन्छ। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि अहिले यो कलिका कारणले गर्दा आसुरिक सभ्यता सुरु भइसकेको छ। त्यसले गर्दा हाम्रो पहिलाको वैदिक सभ्यता एकदमै उच्च थियो। राम राज्य भनौँ, राम राज्य अहिले आजको दिन भगवान रामको चाहिँ के भन्छ प्राण प्रतिष्ठा हुँदैछ अयोध्यामा, भगवान फेरि आउनुभएको छ। हो, राम राज्य। तर कली भने कस्तो थाहा छ? राम राज्य चाहिन्छ सबैजनालाई, तर राम चाहिँदैन। हेर्नुहोस् है, वैदिक सभ्यता र आधुनिक सभ्यतामा यो फरक छ। पहिला राम भए पुग्थ्यो, अरू केही चाहिन्थेन अयोध्याका नागरिकहरूलाई। अहिले चाहिँ पुरै राम राज्य चाहिएको छ, तर राम चाहिएको छैन। हो, त्यही भइरहेको छ। अहिले गाईको दुध चाहिएको छ, गाईको संरक्षण चाहिएको छैन, होइन? यो स्थिति छ। र 3 नम्बरमा स्त्रीको रक्षा। स्त्रीको रक्षा यस्तो राम्रो हुन्थ्यो वैदिक सभ्यतामा, स्त्रीलाई संस्कार दिएर पालिन्थ्यो। संस्कार दिएर पाल्नुको अर्थ चाहिँ संस्कारले युक्त स्त्रीलाई के भनिन्छ अरे? कन्या रत्न भनिन्छ, कन्या रत्न। र त्यो कन्या रत्नलाई त संरक्षण गरेर राख्छन् नि त। र वैदिक सभ्यताले के भन्छ? सानो छन्जेल बाउले संरक्षण दिनुपर्छ आफ्नो स्त्री धनलाई, जवानीमा श्रीमानले संरक्षण दिनुपर्छ र बुढेसकाल लागेपछि उसका सन्ततिले संरक्षण दिनुपर्छ। र त्यसरी संरक्षण दिएर दिँदाखेरि स्त्रीले घरलाई चाहिँ के भन्छ एउटा स्वर्गीय वातावरण बनाउनुहुन्थ्यो। उहाँहरू घरबाट बाहिर जानुहुन्थेन, आफ्नो बच्चा हुर्काउनुहुन्थ्यो, बच्चालाई संस्कार दिनुहुन्थ्यो र त्यो संस्कारले गर्दाखेरि समाज एकदम राम्रो हुन्थ्यो। तर अहिले कलिका कारणले गर्दाखेरि ठ्याक्कै उल्टो व्यवस्था भएको छ। हेर्नुहोस् है, उल्टो व्यवस्था भएको छ। अहिले न सानोमा बाउले संस्कार दिन्छन्, न संरक्षण दिन्छन्, हैन। बाउले संरक्षण दिनु भनेको त उसलाई सानैदेखि राम्रो संस्कारमा हुर्काउने हो नि। सिधै स्कुल पठायो र चाहिँ अहिले चाहिँ मोबाइल टिभीबाट चाहिँ संस्कार दिलायो, हैन। ठुलो डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, घरको चुलो चौको गर्नुहुन्न भनेर चाहिँदा नचाहिँदा कुरा सिकाइदिएको छ। ए बाबा, आफ्नो जन्मजात ल्याएको स्वधर्म गर्न चाहिँ वञ्चित गराउनु हुँदैन नि, सिकाउनु पर्छ नि। तर अहिले चाहिँ हो केटाभन्दा के कम र योभन्दा के कम भनेर नचाहिँदो संस्कार र चाहिँ के भन्छ नचाहिँदो मानसिकता दिमागमा घुसाइदिएका हुनाले स्त्रीहरू अहिले चाहिँ के भन्छ ओहो हो उनीहरूको कुरै गर्नु हुँदैन, झगडै पर्छ। र जवानीमा पनि के भन्छ श्रीमानले संरक्षण दिँदैन, श्रीमानले भोगको रूपमा मात्र लिन्छ श्रीमतीलाई, भोगको रूपमा, हैन। अनि श्रीमतीहरू पनि त्यस्तै हुन्छन्, सानोमा संस्कार नपाएका हुनाले भोग गर्नुपर्छ, भोग गर्नुपर्छ, घर चाहिन्छ, सम्पत्ति चाहिन्छ, कार चाहिन्छ। अनि त्यसले गर्दाखेरि त्यो श्रीमतीलाई छोडेर श्रीमान विदेश जान्छ। विदेश गएपछि अब उसलाई त भोग गर्नु परिरहेको हुन्छ, सानैदेखि त्यही सिकाइदिएको छ श्रीमानलाई पनि श्रीमतीलाई पनि। अनि विवाह एक अर्कासँग गर्ने अनि भोग अर्कोसँग गर्ने, विवाह एउटासँग गर्ने, बच्चा अर्कोको जन्माउने। हेर्नुहोस् है, हो यसरी स्त्रीहरू प्रदूषित भएपछि यहाँ भगवत गीतामा अर्जुन भन्नुहुन्छ कि दोषैरेतै कुलज्ञानम वर्णसंकर कारकै उत्साधन्ते जाति धर्म कुधर्माश्च शाश्वता। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशंकर सन्तान उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन्छन्। हेर्नुहोस् है, किन भन्दाखेरि स्त्रीहरूले आफ्नो गति छोडेपछि के हुन्छ, वर्णशंकर सन्तानको उत्पत्ति हुन्छ। र अहिले त्यही भइरहेछ। अहिले अधिकांश के भन्छ सन्तानहरू जन्मिरहेका छन् वर्णशंकर। किन भन्दाखेरि विवाह एउटासँग गर्यो, सन्तान अर्कोको जन्मायो। अफिस जाँदा हाकिमको सन्तान जन्मायो, बोयफ्रेन्डको सन्तान जन्मायो, कसको पैसा छ त्यसको सन्तान जन्मायो। त्यो परम्परा एकदम हाबी भइरहेको छ। त्यसले गर्दाखेरि समाजमा चाहिँ के भन्छ अवाञ्छित सन्तानहरू उत्पन्न भएका हुनाले समाज नै एकदम विकृत भइरहेको छ। र बुढेसकालमा स्त्रीलाई आफ्नो सन्तानहरूले चाहिँ के भन्छ संरक्षण दिनुपर्ने हो, ती सन्तानहरूले वृद्धाश्रममा लगेर राखिदिन्छन्। किन भन्दाखेरि ती स्त्रीले वर्णशंकर सन्तान जन्माइन् र संस्कार दिइनन्, त्यसको परिणाम हो। त्यसले गर्दाखेरि अहिले स्त्रीका लागि चाहिँदा नचाहिँदा धेरै धेरै कानुन बनाउन परिरहेको छ। हेर्नुहोस् है, र अहिलेका स्त्रीहरू के गर्छन् रे, आफ्नो स्वेच्छाले गएर अरूसँग चाहिँ सुत्छन्, अनि त्यसपछि के गर्छन्, मलाई रेप गर्यो भनेर कोर्ट केस गर्छन्। हेर्नुहोस् है, यस्ता यस्ता नियम बनेको छ। हेर्नुहोस् है, के के कसैले चाहिँ जबरजस्ती करणी भनेको कस्तो हुन्छ शास्त्रमा वर्णन छैन, अरूको इच्छा विपरीत, तर आफ्नै इच्छाले गरेर चाहिँ गर्छन् र अर्कालाई फसाउँछन्। ए अब पैसा दिस् भने दिस्, त त समाजको प्रतिष्ठित व्यक्ति होस्, दिनस् भने तँलाई म फसाउँछु। हेर्नुहोस् है, यस्ता यस्ता कानुनहरू बनेका छन्। त्यसले गर्दाखेरि स्त्रीहरू शुद्ध नभएका हुनाले, संस्कारले युक्त नभएका हुनाले, समाजमा अवाञ्छित सन्तानहरू जन्मेका हुनाले अनि तिनीहरूको बुद्धि भ्रष्ट भएका हुनाले, वैदिक ज्ञान नपाएका हुनाले के भयो अरे, समाजमा विकृति भन्दा केही पनि छैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि समाजलाई सुधार्नका लागि के गर्नु छ, सानैबाट स्त्रीलाई सुसंस्कार दिएर हुर्कायो भने ती सती स्त्री, हेर्नुहोस् है, यहाँ सती स्त्री द्रौपदीको कपाल छुनाले गर्दा दुशासनको आयु घटेर अकालमा मर्नु पर्यो नि। स्त्रीको सतीत्वको त्यत्रो बल हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि के भन्छ शास्त्रमा के वर्णन गरिएको छ सती स्त्रीको बारेमा, कुष्ठे विप्ररमणी पतिव्रता शिरोमणि पति लागि कैला वेश्या र सेवा स्तम्भिल सूर्यर्गति जियाइल मृत पति तुष्ट कैला मुख्य तीन देव। इतिहासमा एउटा स्त्री हुनुहुन्थ्यो, उहाँ यति पतिव्रता हुनुहुन्थ्यो कि आफ्नो पतिका इच्छाका लागि पतिलाई चाहिँ के भन्छ गाउँकी वेश्यासँग सँग गर्न मन लाग्यो भनेर त्यो वेश्याको सेवा गर्नुहुन्छ ताकि मेरो पतिलाई उसले खुसी पारोस् भनेर। तर त्यो वेश्या मान्नुहुन्छ र राति आफ्नो पतिलाई बोकेर लैजाँदा के हुन्छ, एउटा ऋषिलाई उहाँको खुट्टाले लाग्दाखेरि ऋषिले श्राप दिन्छन्, जसले मलाई यस्तो गरेको हो यसको भोलि सूर्य उदाउँदा मृत्यु होस् भन्दा ती सती स्त्रीले ओहो सूर्य उदाएर मेरो पतिको मृत्यु हुने हो भने मेरो चाहिँ मैले चाहिँ म यदि सती हो, मेरो श्रीमानको बाहेक मैले अरूको चाहिँ के भन्छ राम्रोको कामना गरेको छैन, म उहाँकै मात्र भएर बसेको छु भने भोलिबाट सूर्य उदाउँदैन, सूर्य उदाउँदैन। हेर्नुहोस्, सती स्त्रीको चाहिँ के भन्छ सङ्कल्पले गर्दाखेरि पछि ब्रह्मा विष्णु र महेश आएर चाहिँ के भन्छ उहाँलाई चाहिँ के भन्छ भन्नुपर्ने हुन्छ कि हजुरले सूर्यलाई उदाउने आज्ञा दिनुहोस्, हामी हजुरको श्रीमान मरेपछि उहाँलाई बिउजाइदिन्छौँ। हेर्नुहोस् है, सती स्त्रीको यस्तो बल हुन्छ। तर अहिलेको स्त्रीहरूमा किन यस्तो भएन भने संस्कार भएन। सानैदेखि स्त्रीको दोष छैन, सानैदेखि उसका बाबुआमाले संस्कार दिएको भए, उनीहरूले वैदिक सभ्यतालाई अङ्गीकार गरेको भए यस्तो स्थिति आउँथेन। र अहिले त के स्थिति छ, अहिले त विज्ञापनमा स्त्रीहरूलाई प्रयोग गरिन्छ मोडलको रूपमा। हेर्नुहोस् है, टायरको विज्ञापनमा पनि अर्धनग्न स्त्रीको चाहिँ फोटो राखिन्छ र उहाँहरूलाई त्यसमा एकदम मजा आउँछ। पहिला घरमा बस्नुहुन्थ्यो, संस्कारले युक्त हुनुहुन्थ्यो र घरलाई चाहिँ के भन्छ स्वर्ग बनाउनुहुन्थ्यो। अहिले के भन्थ्यो असुरहरूले, हे नारी पुरुष समान घरबाट बाहिर निक्लिनुपर्छ, घरबाट बाहिर निक्लेपछि पो त शिकार गर्न पाइन्छ, व्यभिचार गर्न पाइन्छ, घरमा बसेर सती स्त्रीलाई त भङ्ग गर्न सकिँदैन। त्यसले गर्दा अहिले असुरीहरूले यस्ता यस्ता चाहिँ नियम बनाइदिएका हुनाले अनि सब स्त्री शिक्षाको नाममा के के को नाममा बाहिर निक्लिन्छन् अनि पालै पालो शिकार गर्छन् उनीहरूले। अनि स्त्रीहरूलाई पनि रमाइलो हुन्छ, वाह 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 वाह, यो त घरमा भात खास्दै हो, जहाँ जहाँ मिठो लाग्छ त्यति खाँदै हिँड्ने, चाट्दै हिँड्ने, हेर्नुहोस् है। अनि एकदम परीक्षण गर्ने, श्रीमानको बच्चा जन्माउँदा कस्तो हुन्छ, बोयफ्रेन्डको बच्चा जन्माउँदा कस्तो हुन्छ, अनिखेरि प्रत्येकचोटि बच्चा जन्माउँदा अर्को अर्को बच्चा जन्माउने, यस्तो चाहिँ के भन्छ नराम्रो चाहिँ के भन्छ यो आधुनिक सभ्यता छ। तर मान्छेहरू अज्ञानका कारणले यसैलाई राम्रो भनिरहेछन्। यसले गर्दा समाजमा विकृति बाहेक केही आएको छैन, हजुरहरूलाई सर्वविदितै छ। भने अब चौथो नम्बरमा बालकको रक्षाबाट मनुष्य जीवनलाई त्यो सुनौलो अवसर प्राप्त हुन्छ। र बालकको रक्षा कसरी गर्ने त? अहिले बालकको रक्षा गर्ने भनेर अमेरिकामा के भयो भन्दाखेरि बालकलाई त हात मात्रै उठाउँदा पनि बाउआमालाई लगेर पुलिसले थुनिदिन्छ, हेर्नुहोस् है, पिट्न नि पर्दैन है। स्कुलको पहिलो शिक्षा नै पुलिसको नम्बर दिन्छ उनीहरूले, बाउआमाले पिट्यो भने पुलिसलाई फोन गरिहाल है भनेर। अनि अलिकति धेरै कन्डिसन छ भने त बाउआमालाई चाहिँ के भन्छ जेलमा लगेर थुनेर बच्चालाई चाहिँ के भन्छ चाइल्ड केयर सेन्टरमा लगेर राखिदिन्छ। अनि त्यो चाइल्ड केयर सेन्टरले संस्कार दिएको बच्चा कस्तो हुन्छ र बच्चाले गल्ती गर्दाखेरि उसलाई चाहिँ के भन्छ सतोगुणी बच्चा छ भने त भनेर बुझ्छ, रजोगुणी बच्चा छ भने अलिकति गाली गर्नुपर्छ, तर तमोगुणमा जन्मेको बच्चा छ भने त दुई चार डन्डा लगाउनुपर्छ, नत्र बुझ्दैन उसले, होइन। त्यही भएर त वैदिक संस्कृतिमा के भनिन्छ, 5 वर्ष सन्जेल कनकाखमा राख्ने रे, 5 वर्ष सन्जेल राजालाई जस्तो सम्मान गर्ने, 6-7 वर्ष पुगेपछि आर्मीको जस्तो ट्रेनिङ, आर्मीको ट्रेनिङ गर्दा के गोद्न पर्दैन 2-4 लात, होइन। तर त्यो बाउआमाले के दुश्मनी भएर गोदेको हुन्छ? हुँदैन नि। तर शिक्षा कस्तो दियो रे, बाउले छोयो कि आमाले छोयो कि पुलिसलाई फोन गरिहाल, अनि बच्चालाई फोन गर्न सिकाउँछ, स्कुलले पहिलो ट्रेनिङ दिन्छ अनि फोन गरिहाल्छ, अनि चाइल्ड अब्युज केस, यो केस त्यो केस भनेर बाउआमालाई बच्चाबाट टाढा राखिदिन्छ। अनि त्यो बाउआमा र बच्चाको सम्बन्ध त सुरुबाटै बिग्रियो। अनि त्यो अनिखेरि 16 वर्ष पुग्ने बित्तिकै बाउले घरबाट निकालिदिन्छ, अनि पछि छोरो ठुलो भएपछि बाउले घरमा राख्दैन। हेर्नुहोस् है, यस्तो संस्कृतिको विकास भएको छ। तर यसलाई हटाउन के गर्नुपर्छ अरे, गर्भाधान संस्कारबाटै बालकको चाहिँ संरक्षण गर्नुपर्छ, बालिकाको संरक्षण गर्नुपर्छ। त्यो स्त्रीलाई त्यो पुरुषलाई गर्भाधान संस्कारबाटै सुसंस्कार दिएर हुर्काइयो भने अनि उनीहरूले वैदिक सभ्यता अनुसार चाहिँ के भन्छ परिवारमा मिलेर बस्न सक्छन्। वैदिक सभ्यतामा के हुन्थ्यो, घर सानो हुन्थ्यो, परिवार ठुलो हुन्थ्यो। अहिले के हुन्छ, घर ठुलो हुन्छ, 5 तले 10 तले हुन्छ, परिवार चाहिँ एउटा कोठा कोठामा भइसक्यो। किन भन्दा मान्छे एकअर्कासँग मिल्न सक्दैन, किन संस्कार छैन नि त। त्यसले गर्दाखेरि बालकलाई पछि राम्रो समाज बनाउनको लागि, उसको भविष्य राम्रो बनाउनको लागि गर्भाधान संस्कार गरेर गर्भबाट उसलाई सुसंस्कृत बनाएर चाहिँ भगवानको लीला कथा सुनाएर उसलाई चाहिँ तयार पार्नुपर्छ। त्यसपछि एउटा संस्कारले भरिपूर्ण बालकको जन्म हुन्छ र त्यो बालकले देशलाई र समाजलाई चाहिँ के भन्छ एउटा उन्नत दिशातिर लैजान्छ। हेर्नुहोस् है। र वृद्धजनको रक्षाले गर्दा के हुन्छ अरे, मरेपछि पनि श्रेष्ठ जीवन हुन्छ भनेर यहाँ भनेको छ। वैदिक सभ्यतामा वृद्धहरू भनेको चाहिँ के भन्छ समाजका आदर्शहरू एउटा अनुभवी व्यक्तिहरूको रूपमा लिन्थ्यो र उनीहरूको अनुभवका आधारमा समाज चल्ने गर्थ्यो। हेर्नुहोस् है, पञ्चायतहरू हुने गर्थ्यो, कुनै पनि झगडा लफडा पऱ्यो भने तुरुन्तै पञ्चायतमा लग्यो भने बुढाले आफ्नो अनुभवको आधारमा तुरुन्तै फैसला गरिदिन्थ्यो। अहिले त्यो भर्खर भर्खरका यो वकिलहरू उनीहरूले त्यो झगडा परेको पनि देखे आउँदैन, रेप भएको पनि देखे आउँदैन, तर्क वितर्क गरेर दशौँ वर्ष लाएर होइन सधैँ मान्छेलाई पनि चाहिँ केही नभएको निर्दोष मान्छेलाई पनि जेलमा लगेर चाहिँ जीवनै खत्तम पारिदिन्छन्। हेर्नुहोस् है, यस्तो स्थिति छ। हो, त्यसले गर्दाखेरि नेपालीमा भनिन्छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। किनभने बुढा मान्छेहरूमा त्यो जीवनको पूर्ण अनुभव हुन्छ। त्यो अनुभवका कारणले गर्दाखेरि उनीहरूले के गर्छन्, समाजमा सही निर्देशन दिन्छन्। हेर्नुहोस् है, समाजमा सही निर्देशन दिन्छन्। र तर त्यस्ता वृद्धजनहरूलाई अहिले अब वृद्ध भएपछि यिनीहरूको केही काम छैन भनेर यिनीहरूलाई घरबाट निकालिदिने, वृद्धाश्रममा गएर लगिदिने। त्यही भएर अहिलेको शिक्षा पद्धतिमा हेर्नुहोस् न, मान्छेहरू पुरा डिग्री PhD गरेको हुन्छ, तर जहाँ जहाँ मान्छेहरू धेरै शिक्षित छन् त्यहाँ त्यहाँ धेरै वृद्धाश्रम खोलेको हुन्छ। हेर्नुहोस् है, जुन जुन देश चाहिँ के भन्छ धेरै विकसित छ त्यो त्यो देशमा वृद्धाश्रम खोलेको हुन्छ। यो बुझ्नुहोस्, वैदिक संस्कृतिमा मान्छेलाई चाहिँ के भन्छ यो वृद्धहरूको महत्त्व, परिवारका चाहिँ के भन्छ आदर्शहरूको महत्त्व सिकाइन्थ्यो। त्यसले गर्दा उनीहरू सँगै बस्न सक्थे, उनीहरूको चाहिँ के भन्छ अनुभवलाई लिएर आफ्नो जीवन बिताउँथे भने अहिलेका चाहिँ के भन्छ युथहरू के गर्छन्, बुढा मान्छेहरू त काम मान्छे नै होइन जस्तो गर्छन्, त्यही भएर घरबाट निकालिदिन्छन् उनीहरूलाई। यस्तो संस्कृतिको विकास भएको छ हेर्नुहोस् है। र बुढो मान्छेको अनुभव एकदम महत्त्वपूर्ण हुन्छ, उनीहरूसँग अनुभव हुन्छ, त्यो अनुभवले धेरै काम गर्छ, धेरै फाइदा हुन्छ समाजमा। यो कुरा छ नि त। एउटा कथा सुनाउँछु हजुरहरूलाई। दुईटा गाउँ रहेछ, दुईटा गाउँ चाहिँ दुश्मन रहेछन् उनीहरू।
दुश्मन रहेछन्। दुश्मन भएपछि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ फेरि त्यो दुश्मन दुश्मन गाउँको बालबच्चाहरू अर्को ठाउँ सहरमा पढ्न जाँदा लभ पर्छ। अब एउटा केटा र एउटा केटीको लभ पर्यो, तर गाउँ दुश्मन छ। त्यो गाउँमा चाहिँ के भन्छ, न केटी दिन्छन् न केटा माग्न जान्छन्, यस्तो आपत छ। त्यसले गर्दा अब त उनीहरूको लभ परिसक्यो, परेपछि के अब त उनीहरू बाँच्न नसक्ने भए एकअर्काप्रति, होइन। अनि केटी पक्षले अब आफ्नो छोरी नमानेपछि त दिन पर्यो। दिँदाखेरि उनीहरूले चाहिँ मुखले चाहिँ दिने तर कामले चाहिँ नदिने गरेर शर्त लगाए। तिमीहरू जन्ती लिएर आउँदा ठाउँ ठाउँमा हामी प्रश्न सोध्छौँ, तिमीहरूले त्यो प्रश्नको उत्तर मिलाउँदै मिलाउँदै आउनुपर्छ, नत्र हामी छोरी दिँदैनौँ, फर्किनुपर्छ तिमीहरू भनेपछि अब मर्ता क्या नै कर्ता भन्छ नि। मर्ता क्या नै कर्ता भनेको अब केटाले के गर्यो, विचार गर्यो कि ठिकै छ, म पनि सहरमा गएर पढेर आएको, मलाई सबै कुरो थाहा छ, जस्तो सुकै क्वेसन सोध न सबको एन्सर दिन्छु। जन्ती लिएर जाँदै थियो। अब केटाको हजुरबाउले भन्यो, ए नाति होइन, तैँ एउटा नाति हो, म मर्न लागिसकेँ, मेरो नातिको बिहे हेर्नु परेन मैले, जसरी पनि लैजा भन्दाखेरि ए बुढा तिम्रो लग्यो भने त छोरी नै दिन्न भनेको छ, बुढो मान्छे कोही नल्याऊ भनेको छन्, अनि कसरी हुन्छ भन्दा होइन जसरी भए पनि लैजा, मलाई त तेरो बिहा हेर्नु छ भनेपछि अब त्यहाँ चाहिँ के भन्छ, त्यो लगेज जस्तै सुटकेसमा हालेर लगे बुढालाई, सानो पाल पारेर सास फेर है बुढा फेरि जाला बाटैमा भनेर लगेपछि के भयो, अब त ठाउँ ठाउँमा क्वेसन सोधे केटालाई, गेट बनाई बनाई जन्तीलाई। अब केटो पढे लेखेको थियो, फ्याट कि फ्याट एन्सर दियो, सबै पास हुँदै गयो। लास्टमा एउटा नदी तरेर केटीको घरमा पुग्नु पर्थ्यो। नदीको किनारमा पुगेपछि के भन्छन्, यो खोलामा दुध बगाउनु पर्छ अनि मात्र छोरी दिन्छु, नत्र फर्कियो भन्छन्। अब त के सिप लाग्छ त्यो उरान ठेउला केटाहरूको, पहिल्यै भनेका छन् उनीहरूले वृद्ध कसैले लिएर आउनु पाइन्न भनेर, केटै केटा आउनुपर्छ भनेर। बाठा हुन्छ नि मान्छेहरू, वृद्धसँग एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्सले काम गर्छ भनेर। त्यसपछि केटो त अब त केही उपाय लागेन, यत्रो चाहिँ खलखल बग्ने खोलामा दुध कहाँ लिएर आउने, गाउँको सबै गाईको दुध बोक्यो भने दोयो भने पनि यहाँ खोलामा दुध बगाउन सकिँदैन। त्यसपछि केटो अब लुरुक्क लाएर फर्क्यो। फर्केपछि के भयो, अनिखेरि अब केटीको घरतिर गएर बाजासाजा बज्ला, त्यहाँ भत्तेरको चाहिँ बास्ना सुँघ्न पाइएला भनेको त बुढा त चाहिँ के भन्छ, उल्टी उल्टी पाउ वापस भन्छ नि। फर्केको देखेपछि ऊ कराउन सुरु गर्यो, ए दुलै नलिकन किन फर्केको भन्दा नकराउ बुढा, अब छोरी नदिने भए, लास्टमा गएर हामी हार्यौँ नि त, ए के भयो भन्न भन् भन्दाखेरि अब बुढा त्यो खोलामा कसरी दुध बगाउने, त्यत्रो दुध कहाँ लिएर आउने भन्दा त निकाल मलाई अब यहाँ सुटकेसबाट भनेपछि बुढाले के भन्छन्, अब तिमीहरू जानु र तिनीहरूलाई चुनौती दिनु, हामी त दुध बगाउँछौँ पक्का छ, तर त्योभन्दा पहिला तिमीहरूले त्यो खोलाको पानी सुकाउनु अनि मात्र दुध बगाउँछु, बिना पानी सुकाई कसरी दुध बगाउने। त्यसपछि तिनीहरूले चाहिँ के भन्छ, त्यो गेट नखोलेर सुखाले भनेपछि अब बुढो त आफू गयो भने त चाहिँ के भन्छ, फेरि आफू गएकै भएर चाहिँ नातिको विवाह हुँदैन, बुढा घर फर्के। अब फेरि ब्याउलो चाहिँ के भन्छ, पुरा चाहिँ हजुरबाउको एक्सपिरियन्स लिएर हुङ्कारका साथ त्यहाँ पुगेपछि उसले भन्छ कि अघि त फर्केर गएको थियो, फेरि किन आयो भन्दाखेरि दुध लिन गएको नि हजुर, दुध बगाउने भने होइन, ल बगाएर त भन्दा ठिकै छ, हामी त दुध बगाउने रेडी छ, हामीसँग दुध जति चाहिन्छ, तर पहिला पानी सुकाइदिनुहोस् न हजुर, नदीमा पानी सुकाउने बित्तिकै दुध त हामी बगाउन सुरु गरिहाल्छौँ भनेपछि अब त्यहाँ गाउँलेले के भन्छन्, ए यो जन्तीमा कोही बुढो मान्छे छ, खोज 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 खोज, बुढा त पहिल्यै बिच बाटोबाट घर फर्किसके। हेर्नुहोस् है, त्यसले गर्दाखेरि वृद्धहरूको त्यस्तो राम्रो एक्सपिरियन्स हुन्छ, उनीहरूको जीवनको भोगाइ हुन्छ। त्यसले गर्दा आफूभन्दा ठुला बडाको जहिले पनि अनुभव लिनुपर्छ। र मूर्खले के गर्छ, पढेर सिक्छ, पढेर मूर्खले आफूलाई पढेपछि मात्रै सिक्छ, त्योभन्दा अलिकति उच्च कोटिकाले पढेर सिक्छ। तर सबभन्दा बुद्धिमान को हो रे, उसले अर्काको देखेर सिक्छ, भनेको अरूको अनुभवबाट सिक्छ हो। त्यसले गर्दाखेरि यो समाजका ब्राह्मण, गाई, स्त्री, बालक र वृद्ध यिनीहरूको वैदिक सभ्यतामा एकदम राम्रोसँग सुरक्षा हुन्थ्यो भने अहिले यो आधुनिक सभ्यतामा यिनीहरूको चाहिँ के भन्छ, पतन भइरहेको छ हैन। त्यसले गर्दाखेरि हाम्रो समाज, हाम्रो राष्ट्र पुरै पृथ्वीमै दिनदिनै कलह भइरहेको, झगडा भइरहेको, विश्वयुद्ध चम्किन खोजिरहेको, मान्छेहरू चाहिँ खुसी नभएको, जहिले पनि अशान्ति भइरहेको कारण चाहिँ यही नै हो। त्यसले गर्दा हामीलाई वर्णाश्रम व्यवस्था अनुसार अगाडि बढ्नुपर्छ भनेर इस्कॉनका संस्थापक आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी र उहाँका शिष्य परम्परामा आएका गुरुहरूले सिकाउनु भएको छ। प्रभुपादले शास्त्र दिनुभएको छ, त्यो शास्त्रको अध्ययन गर्नुपर्छ र त्यो शास्त्रको सार के हो रे? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो हरे कृष्ण महामन्त्रको जप गर्नुपर्छ र चाहिँ हाम्रो जीवनलाई चाहिँ सफल बनाउनुपर्छ भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण।